काम पाउँदैन, मान्छे यहाँ बसिरहेछ।
काम नपाएर त काम गरेको त नि।
अनि के म यहाँ काम गर्दैछु, यहाँ एडिट गर्दैछु, थाहा छ तिमीलाई? भरे गर्दा बाहिर निस्केपछि गर्दा हुँदैन?
के तिम्रो एडिट ठुलो कि यो सरसफाइ ठुलो?
अनि अस्ति त तिमीलाई त पैसाको मुठा दिँदाखेरि त ए एडिट गर्दै गर्नु, म यहीँ ल्याइदिन्छु चिया, यहीँ ल्याइदिन्छु भात, यहीँ ल्याइदिन्छु।
त्यही भएर त सफा गरेको त नि, फोहोर मैला हुन्छ र त्यो बुढोलाई बा रोगहरू लाग्छ भनेर नि।
कुरा नबनाऊ, हावामा धुलो उडाएर अनि त्यो सरसफाइ हो, झन् रुगा खोकी बढ्दैन, लाग्दैन।
बुढो नबनाऊ, कसरी धुलो उड्यो? त्यत्रो एक मुठा मास्क राखिदिएको चाहिँ किनिदिएको चाहिँ के काम त? त्यही हो, त्यतिखेर धुलो मुलो उड्छ भनेर त किनिदिएको त एक मुठा, पैसा भइ नभई
अनि भन्नुपर्छ नि त नि, आएर एकैचोटि गान्डाङ गुडुङ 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 गर्छ, के हो तरिका?
भन्नु पर्छ। तिमीहरूको सजिलो है काम गर्दै नगर्दै
पैसा दिँदाखेरि त आमामामा है मक्ख पार्यो, अँ ल्याइदिन्छु ल गर्दै बस्नु भन्यो होइन। अहिले त फेरि मैले भनेको त पटक्कै मान्दैन त, नगर न एकछिन गर भन्छु।
अब अर्को मुठा ल्याउ न पैसा, अनि गर्दिनँ। अब त्यो महिनाको त गइसक्यो त, फेरि यो महिना खोइ त ल्याउ न छिटो, अनि पो फेरि।
ए तिमीले तालै पछि दिनुपर्ने,
ए एकपल्ट भात खाएकोले पुग्छ तपाईँलाई? तलै पछि नै दिनुपर्छ त, महिनै पछि त। अब ल्याउ न, अनि फेरि गरौँला, जे जे भन त्यो।
तिमी त मान्छे त एकदम मतलबी पो रहेछौ त,
मतलबी भन्दैन त्यस्तोलाई, अब के मतलबी
तिमी त मान्छे खतरा रहेछ है। त्यति बेला त आमामामामा ए हुन्छ, म तपाईँलाई खाजा पनि ल्याइदिन्छु, पानी पनि ल्याइदिन्छु, भात पनि कोठामै
मलाई थाहा छ खतरा कि खतरा भनेर। खाजा पानी ल्याइदियो त नि। अब सरसफाइ गर्नु परेन, झन् तिम्रै लागि हो, साथीभाइ तिम्रो आउँछ, इष्टमित्र आउँछ, अनि के फोहोर झन् फेरि तिमी यहाँ रात दिन बस्नुपर्ने भनेर सरसफाइ गर्नु।
भन्नुपर्छ नि त नि। उठ्नु एकछिन बाहिर जानु, म यहाँ सरसफाइ गर्छु भनेर आउँछ एकैचोटि डाइरेक्ट गान्द्राङ गुन्द्रुङ सिरा पछार्छ, ऊ गर्छ, धुला धुली। तिमीले त रोग नलागोस् भन्ने चाहिँ होइन, यसरी त रोग चाहिँ लगाउँछौ क्या,
झनै तपाईँ कति गर्दैछु नानीले है, मेरो बुढोको साथीभाइहरू आउँछ भनेर यसो यस्तै भए पनि घरहरू झुक्री झुक्री भए पनि सरसफाइ गराउनु जानेछ।
पर्दैन तिमीले गरिराख्नु, जाऊ। आयो गान्द्राङ र गुन्द्रुङ, अनि धुलो उड्दैन यहाँनिर,
सफा बस्दाखेरि चाहिँ के तपाईँलाई धुलो कसरी धुलो उड्यो? खै धुलो उड्यो?
किन उडेन?
उड्यो तिम्रो नाक, त्यो नाकलाई काटेर फाल्दैन अब, त्यो धुलो खाएको नाकलाई।
मेरो यो नाकलाई पो थाहा छ त। पैसा पाएको बेलामा त है मखै बनायो गर्यो, ल गरिदिन्छु ल्याइदिन्छु भनेको मान्छे।
तिमी ओभर